नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँ हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भएको छु। बीचमा एक दुई दिन उपस्थित हुन सकिएन, स्वास्थ्यले साथ दिएन, खास गरी घाँटी ठप्प सुकेर आजसम्म पनि खासै ठिक त भएको छैन। बोलेर आउनुपर्ने मान्छे बोली नै बन्द भएपछि उपस्थित हुन सकिएन। घाँटी सुकेको थियो, खोकी पनि थियो। आज पनि बोल्दा बोल्दै बीचमा खोकी आएछ भने मैले तपाईँलाई सरी भन्नुपर्छ र छोटो मिठो अपडेट दिन्छु भनेर उपस्थित भएको छु। मार्केटमा आज पनि गिरावटले निरन्तरता पायो होइन। मैले पछिल्लो सायद यो दिनको चाहिँ नि क्यान्डल बनिसकेपछि स्टप लस हिट भएको अथवा भएको अलिअलि नाफा छ भने बचेको कुचेको नाफा बुक गर्दा हुन्छ, माइनर करेक्सनको सम्भावना रह्यो भन्ने कुरा हाम्रो अन्तिम भिडियोको निष्कर्ष थियो है त। अब आगामी दिनमा कस्तो स्ट्राटेजी लिने भन्ने सन्दर्भमा मेरो धारणा दिन्छु। यद्यपि डिसिजन भन्ने तपाईँले लिनुपर्छ, मेरो आफ्नो पर्सेप्सन म तपाईँहरूमा आज प्रोभाइड गर्ने कोसिस गर्छु है त। यहाँलाई अनुरोध गरौँ, च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भने हामीले भिडियो राख्छ, तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हामीलाई हौसला बढाउन सक्नुहुन्छ। हामीसँग एउटा सामान्य पेड गाइडेन्स सर्भिस पनि छ। हाम्रो गाइडेन्स सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने यो हाम्रो नम्बर हो 9848177674 है। यसमा हजुरले इन्ट्रेस्टेड लेखेर पठाउनु भने हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गरौँला है त। यति जानकारी जोडिसकेपछि अब लागौँ मार्केटको अपडेटतर्फ। समरीबाट 13.52 अङ्कले आज बजार घट्यो। सुरुमा अलिअलि थामिएको थियो तर अन्तिमतिर बजारमा सेलिङ प्रेसरले नै निरन्तरता पायो है र बजार माइनसमै बन्द भयो। 74वटा कम्पनीको मूल्य आज बढ्यो, 177मा करेक्सन रह्यो भने 7वटा कम्पनीको मूल्य परिवर्तन भएन। अहिले पछिल्लो समय पनि बजारमा फेरि एउटा विकृति के देखिएको छ भने आइपिओबाट आएका नयाँ कम्पनीहरूको मूल्य लगातार बढिरहेको छ। आइपिओ परेका साथीहरूलाई खुसी त लाग्ला, तर दीर्घकालीन रूपमा तपाईँ हाम्रो मार्केटलाई त्यसले एकदमै ठुलो असर पर्नेवाला छ अथवा गर्छ। किन भन्दा ठुलो मात्रामा पैसा पलायन हुन्छ र ठुल्ठुलो पैसाहरू त्यहाँ गएर के हुन्छ त होल्ड भइदिन्छ अथवा फस्ने गर्छन् साथीहरू। त्यसपछि कतिपय मान्छेहरू पलायन हुने सम्भावना पनि रहन्छ है। पैसा त्यता सिफ्ट भइसकेपछि पुराना कम्पनीहरूमा पटक्कै मुभ नआउने, साइडवेज बस्ने, राम्रो हुँदाहुँदै पनि किन चलेन यो कम्पनी भनेर हामी दिक्क भएर बस्नुपर्ने, कुनै फन्डामेन्टल नभएका भनौँ न फन्डामेन्टल विक कम्पनी माथि गएर कुनै राम्रो लगानीकर्ता फस्नुभयो भने चाहिँ उहाँको पैसा डम्प हुन्छ। त्यसपछि मैले प्रतिनिधि रूपमा भने है, त्यस्तो उहाँ धेरै हुन सक्नुहुन्छ र धेरैको पैसा डम्प हुन्छ भने मार्केटमा अलिकति मुभ नआउने, मार्केट चाहिँ प्यासिभ हुने, मार्केटमा नैराश्यता छाउने खालको सम्भावना बढी हुन्छ। सो मैले चाहिँ के भन्छु भन्दा यो नयाँ आइपिओबाट आएको कम्पनी एउटा सीमित लेभलसम्म हो, त्योभन्दा माथि गएर उफ्री उफ्री चाहिँ नखानु होला भन्ने सबैभन्दा पहिला सुझाव दिन चाहेँ। सागर डिस्टिलरीमा सर्किट जारी छ, 1951मा पुगिसकेको छ। मिथिलामा आज पहिलो सर्किट लाग्यो। झापा सर्किट जारी, स्वस्तिक लघुवित्त सर्किट जारी, एसएआइएल सर्किट जारी, सबै वर्चस्व नै नयाँ आइपिओबाट आएका कम्पनीको छ। एउटा मिथिला मात्रै नयाँ देखियो, मतलब पुरानो कम्पनी देखियो। ओएमपिएल आज 7%ले बढेको छ। बुङ्गल 6%। ट्रेन्ड is friend भन्छन् नि, ट्रेन्ड नयाँ आइपिओबाट आएका बढ्ने देखेपछि जस्तो पनि बढाएको छ कि त्यो फन्डामेन्टल कसैले हेरेकै छैन। कुन कुन नयाँ आइपिओबाट आए तिनैमा जाउँ भनेर मान्छेहरू लगानीको लागि गइरहेको देखिन्छ। बुङ्गल भयो 6%ले बढ्यो, इमस्टार 6%ले बढ्यो, 1000 माथि पुगिसकेको छ। बन्दीपुर 5%ले बढ्यो र माबेल पनि आज एमएबिएल पनि 5%भन्दा बढ्यो, टिटिएल 4%भन्दा बढ्यो, जिएमएफआइएल पुरानो कम्पनी यहाँबाट बढ्न सुरु भयो, 4%भन्दा बढी बढ्नेमा जिएमएफआइएल। रावा पनि होइन, रावा, सानवी, आशा लघुवित्त र युएसएचएल, टिबिसिएलसम्मका कम्पनी, बिएससिएलसम्मका कम्पनी 3%भन्दा बढीले बढेका छन्। अरूमा त्यस्तो खासै राम्रो पर्फर्मेन्स भने देखिएन। 2%भन्दा बढीले बढ्ने कम्पनीको लिस्ट लामै छ है। लुजर्समा हेर्नुहुन्छ नेगेटिभ सर्किट त छैन, तर लुजर्समा त्यस्तो ठुलो अङ्कको गिरावट पनि देख्न सकिँदैन। यसपछि आज जम्मा 2%ले घटेको छ, बढी घट्ने कम्पनी नै त्यही हो भनेपछि लुजर्समा ठुलो अङ्कको गिरावट भने आज देख्न सकिएन है। अरूमा जिआरडिबिएल, एमएचएनएल, पिएमएलआई, आरएचजिसिएल सबै 2%को पेरिफेरमा घट्यो। टर्नओभरको आधारमा आज बन्दीपुर, एचआरएल, एनजिपिएल, टिटिएल, सिक्लेस अगाडि देखियो। यता भोल्युमको आधारमा हेर्नुहुन्छ भने एनजिपिएल, जिएसवाई, बन्दीपुर, वरुण, एचआरएल होइन। त्यसै गरी अरू कम्पनीमा हेर्नुहुन्छ भने केबिएल, जिएमएफआइएल, युएमएचएल, माउन्टेन एनर्जी र शिवम परेको देखिन्छ।
ट्रान्जेक्सनको आधारमा बन्दीपुर, बुङ्गल, डेल, बिएचसिएल र टिटिएल पनि टप ट्रान्जेक्सनमा छन्। 5 अर्ब 23 करोडभन्दा बढीको टर्नओभर रह्यो। 67,485वटा ट्रान्जेक्सन हुँदा 332वटा स्क्रिप्ट्सको बजारमा आज कारोबार भएको तपाईँले देख्न सक्नुहुन्छ। इन्डेक्सको कुरा गर्दा सबै इन्डेक्समा राताम्य स्थिति छ। सब इन्डेक्समा मिश्रित खालको नतिजा देखियो आज। ब्याङ्क बढेको छैन, घटेको छ। विकास ब्याङ्क घटेको छ। फाइनान्स र होटल बढ्यो भने हाइड्रो इन्भेस्टमेन्ट र लाइफ इन्सुरेन्समा गिरावट नै रह्यो। म्यानुफ्याक्चर बढ्यो, माइक्रो फाइनान्समा गिरावट रह्यो भने म्युचुअल फन्ड ग्रिन, बाँकी नन लाइफ, अदर्स र ट्रेडिङ पनि रातो नै भए। सेक्टर वाइज टेक्निकल अवस्था हेरौँ है त। आज टेक्निकल अवस्थामा सपोर्ट रेसिस्टेन्स हेरौँ, त्यसपछि हामी हेरौँ बोलिङ्गर ब्यान्ड हेरौँ होइन, त्यसपछि गएर अर्को आरएसआई अब हेर्नुपर्ने लेभलमा छ है साथीहरू, कहाँसम्मको करेक्सन आउला भन्ने कुरा चाहिँ आरएसआईले पनि केही निर्भर गर्न सक्छ। फाइनान्स आज विथ भोल्युम इन्क्रिज भएको छ, फाइनान्स केही पोजिटिभ मान्नु पर्यो। ट्रेडको लागि फाइनान्समा अवसर चाहिँ देखिएको छ। किन पनि छ भन्दाखेरि फाइनान्समा पछिल्लो समय क्यारेक्टर चेन्जको पोसिबिलिटी देखिएको छ। यता हायर लो बनेको छ, तपाईँ हेर्न सक्नुहुन्छ। एउटा यहाँ लो बनिसकेपछि यो हाई पछिको लो चाहिँ हायर लो बन्यो, त्यसपछि पनि हायर लो नै बनेको छ, हायर हाई बनाउन सकेको छैन। फाइनान्सले 2438को लेभललाई अहिलेको तत्कालको पहिलो टार्गेट मानेर इन्ट्री पनि गर्न सकिन्छ। 2294 बिलो लाग्छ भने स्टप लस गर्ने तरिकाले क्लियर कट रूपमा चाहिँ ट्रेडको लागि राम्रो देखिएको सेक्टर मैले चाहिँ अहिले फाइनान्स देखेको छु र यो लेभल तोडेर माथि जान्छ भने 2600को टार्गेट दिन्छ र फाइनान्स बढ्न थाल्यो भने बौलाएर पनि बढ्ने गर्छ। जस्तो उदाहरणको लागि पछिल्लो समय बढेकै स्टक, अप ट्रेन्डमै देखिएको स्टक यो जिएमएफआईलाई नै हेरौँ होइन, कति बढ्यो त यो भन्दा पछिल्लो समय लगभग तपाईँले 435सम्म किन्न पाएको कम्पनी 100 अङ्कभन्दा बढीले बढेको छ। आफै हेर्नुहोस् यहाँ 435को लाइनमा 400 झन्डै 400को लाइनमा पनि आएको कम्पनी 500 पुरा 407 सरी झन्डै 100 अङ्कको भनौँ न 504 पुगिसक्यो। अझै 557को सम्मको सम्भाव्यता रह्यो। क्लोजिङ बेसमा अब यो 490 भन्दा माथि नै रहन्छ भन्ने सम्भावना 557 हो, नत्र भने स्टप लस हिट भयो अथवा प्रफिट बुकिङ चल्यो भने फेरि यो अलिकति करेक्सन 460सम्म दिन सक्ला। मैले इक्जाम्पल मात्रै दिएको है, फाइनेन्स बढ्यो भने यसरी बढ्छ भनेर। मैले फाइनेन्समा 4-5वटा कम्पनी बढी सुरक्षित छन् भनेको थिएँ, त्यसमध्ये जिएमएफआइएल पनि हो, एसआइएफसी, एमएफआइएल, आइसिएफसी, एमपिएफएल र तपाईँको केही हदसम्म जिएमएफआइएल पनि हो भन्ने गर्थे। जिएमएफआइएल सुरुमा बढ्यो है। यद्यपि मैले त्यो बाहेक अरू बढ्दैनन् चाहिँ भन्न सक्दिनँ, किनभने फाइनेन्स सेक्टरमा मुभ आउँछ भने सबै कम्पनी एकचोटि बढ्छन्, रेसियो कसको कति भन्ने मात्रै हुनसक्छ है। फाइनेन्समा ट्रेडिङ अवसर मैले देखेको छु, हुनसक्छ नेक्स्ट हप्ताको लागि एउटा फाइनेन्समा मुभ आउन सक्छ। होटल सेक्टरको कुरा गर्दा आरएसआईले चाहिँ नकिन्नु नै भन्छ अहिलेलाई, रेसिस्टेन्स एरियामा पनि छ, अर्को हप्ता सुरुमा पर्खिनु पर्ला। सेलेक्टिभ स्टकको कुरा छुट्टै हुनसक्छ है, सेक्टरको कुरा त्यो भयो। सेलेक्टिभ जस्तो अहिले चन्द्रगिरी हिल्स त अप ट्रेन्डमै देखियो नि त, 983को टार्गेट लिएर इन्ट्राडे लोमा किन्न मिल्ने देखियो यो चाहिँ। केडिएलको भने अनलक डेट नजिक आउँदैछ, यसलाई चाहिँ नहेर्नु होला, अरू स्टकमा बरु नजर लगाउँदा राम्रो है। एज होल इन्डेक्समा चाहिँ पर्खिनु पर्ने नै स्थिति छ। म्युचुअल फन्ड बढ्यो भने बेच्दै जानुहोस् भन्ने नै कुरा। म्यानुफ्याक्चरको कुरा गर्नुहुन्छ भने यता आरएसआईले ओभर बढ देखाइरहेको छ सेक्टरमा चाहिँ, त्यो सागर र एसएआइएलको कारणले पनि हो। त्यस कारणले सेलेक्टिभ स्टकमा छुट्टै तरिकाले विश्लेषण गरेर डिसिजन लिनुपर्ने भयो है। यसमा इन्भेस्टमेन्टको लागि शिवम कतिसम्म घट्छ हेर्नुहोस्, घटुन्जेल नजानुहोस्, घट्न छोडेपछि इन्भेस्टमेन्टको लागि शिवमलाई हेर्नुभयो हुन्छ। अर्को जिसिआर पनि मैले तपाईँलाई भनेको छु, अब 60 50 कहाँसम्म झर्छ त्यो लेभलमा हेरेर लिन मिल्छ, 500को टार्गेट राखेर है। सर्वोत्तम चाहिँ एकचोटि प्रफिट बुक गर्दा हुन्छ भन्ने कुरा छ स्टिल now है। पछि चाहिँ हामीले यसलाई करेक्सन पछि 828को लाइनतिर आयो भने नजरमा राख्न सक्छौँ। यस्तो अट्र्याक्टिभ पनि छैन भन्नु पर्यो अहिले म्यानुफ्याक्चर हेर्दाखेरि। ट्रेडिङ सेक्टर पनि बिबिसी र एसटिसी हो। एसटिसी अलरेडी अलिकति बढेको कारणले बिबिसीलाई हेर्न सक्नुहुन्छ जाने हो भने, नत्र यो सेक्टरमा जानै पर्छ भन्ने पनि छैन, धेरै महँगो छ।
माइक्रो फाइनान्स, माइक्रोमा भने एकपछि अर्को स्टकमा मोमेन्टमको पोसिबिलिटी छ माइक्रो र हाइड्रोमा भन्ने कुरा हो मेरो, त्यो देखिएको पनि छ। आज मिथिला लघुवित्तमा सर्किट लागेको छ, स्वस्तिक आइपिओबाट आएको भए कुरै गर्नु परेन। पछिल्लो समय आशा लघुवित्तले निकै आशा जगाउँदै अगाडि बढिरहेको छ। एसएमएफबिएसमा पनि पछिल्लो 2 दिनदेखि सम बढी is buying टाइपको नेचर देखिएको छ। अरूमा केही राम्रो देखिएकोमा चाहिँ यो देखिएको छ एउटा एसएमपिडिए, हेर्नुहोस् त लगातार राम्रो मुभ दिइरहेको छ यसले है। यसले पनि लगभग 960 क्रस गर्यो भने 1064 टक्क एचिभ गर्न सक्छ है। यसपछि गएर तपाईँलाई अरू केही कम्पनी पनि त्यस्तो राम्रो सम्भाव्यता बोकेका जस्ता देखिने कम्पनीको लिस्ट पनि छ, जस्तो तपाईँले हेर्न सक्नुहुन्छ। हजुरहरूलाई सेटअप ठिक बन्दै गरेको देखाउँछु। एउटा त सम्पदा नै भयो, भर्खरै हेऱ्यो होइन, अगाडि पनि आएछ। मिथिला मैले केही दिन अगाडि चाहिँ भनेको थिएँ, अब बढ्यो, अब चाहिँ पर्खिनुहोस् होइन, अब त्यो रिस्क टेकरको लागि मात्रै हो। अरू कम्पनीहरूमा त्यस्तो कम्पनी कुन छ हुनसक्छ त? एचएलबिएसएल पनि ठिकै कम सप्लाई भएको मध्ये हो। के छ सेटअप हेर्नुहोस् है, 880 देखि 900 को लाइनमा एकदम राम्रो बाई छ यसको पनि। समता भन्ने पनि छ अर्को बाई गर्न मिल्ने, कहाँ आउँछ त यो हेर्नुहोस् है, 767 68 कहाँसम्म झर्छ त यो, ख्याल गर्नु होला, एकदम नजिक छ बाईको लागि। अर्को अल्ट्रा लो क्यापमा सबसे सस्तो कुन हो तपाईँलाई थाहा छ? जिएमएफबिएस गणपति लघुवित्त, आज के छ अवस्था 1550, यो पनि 1500 को नजिक आएपछि रिस्क लिन मिल्ने कम्पनी हो कि। अनि गएर यस्ता धेरै कम्पनीहरू छन् माइक्रो फाइनेन्समा अवसर भएका, हेरी हेरी छानी छानी हामी जान सक्छौँ। हाइड्रो र माइक्रोमा एकदम अवसरहरू छ कि, धेरै खालको कम्पनी भएको कारणले पनि हाइड्रोमा पनि कुरा त्यही हो। टिबिसिएल आज राम्रो बढेछ है, सेटअप राम्रो बनाएका, बढ्दै गरेका, बढ्न सक्ने सम्भाव्यता देखिएका हाइड्रोहरू छानी छानी जान सकिन्छ भन्ने नै निष्कर्ष हो। अनि यसरी टार्गेट हिट गरेकाहरूमा बिस्तारै निस्किने अथवा पुरै बुक गरे पनि भयो। योभन्दा माथिको प्रफिट आउँछ भने अरू कसैले कमाइ खाओस् भनेर पनि छोड्नुपर्छ कहिलेकाहीँ है। डिसिजन त हजुरले लिने हो, मैले त सुझाव दिने हो। इन्भेस्टमेन्टको कुरा गरौँ। इएनएल मात्रै ग्रिन रह्यो, अरूमा छैन, घट्दो क्रममै छन्, पर्खिनु राम्रो हुन्छ। पोलिङ्गरको मिडल ब्यान्डमा आइपुग्यो। एचआइडिसिएल let's हेरौँ रिभर्सल कन्फर्मेसन आउँछ कि आउँदैन, नत्र पर्खिनु नै भए राम्रो हुन्छ। एचआइडिसिएल, निफ्रा होइन, यिनै हुन् के अरे बढी अलिक सम्भाव्यता, कम रिस्क र बढी के छ। सिआइटी फेरि 1818 को लाइनतिर आउँछ भने हेर्नु होला। अदर्सको कुरा गर्दाखेरि झापा अब नजानु भए हुन्छ, डिटिएल बरु रिस्क लिनुभयो हुन्छ with very tight stop loss. प्योरमा पनि रिस्क लिन सकिन्छ with very tight stop loss. एनआरएममा risk लिन सकिन्छ टाइट स्टप लस सहित। त्यो बाहेक अरूमा चाहिँ अहिले पर्खिँदा राम्रो हुन्छ भन्ने लाग्छ है। एनडब्लुसिएल के छ अवस्था? एनडब्लुसिएल पनि 800 को लाइनतिर आयो भने हेरौँला, यो पनि बरु केही हदसम्म बेटर हो भन्छु म त। त्यसपछि गएर यी सबै स्टक जुन पनि मैले नाम लिएँ यिनीहरू चाहिँ ट्रेडको लागि है। अदर्स पछि हामी विकास ब्याङ्क हेरौँ, साइडवेजमा छ, बिल्कुल साइडवेजमा छ। साइन सामान्य ग्रिन भयो, एमडिबी सामान्य ग्रिन भयो, अरूमा चाहिँ खासै चालमाल छैन। साइन, एमडिबी, एमएलबिएल, कामना सेवा जस्ता कम्पनी चाहिँ बिस्तारै लिन सकिन्छ है, एग्रेसिभ नगर्नु होला अहिले। ब्याङ्कमा राम्रै करेक्सन चल्यो होइन, आज पनि लगातार घटिरहेको छ। सिटिजन ब्याङ्क पोजिटिभ भयो, 96मा छ। अरूमा करेक्सन जारी छ, अझै पनि एक दिन जति पर्खिँदा राम्रो हो। स्टकहरूमा राम्रै तरिकाले। त्यसपछि गएर हजुरको ब्याङ्कपछि लाइफ नन लाइफको कुरा गरौँ। नन लाइफ पनि एकदम ठुलो करेक्सन भयो होइन, त्यसपछि सानो मात्रै स्विङ छ। तपाईँ एकदम माथि पर्नु भएको छ, 20% भन्दा बढी लस छ भने हेरेर राम्रो सपोर्टमा आउँदाखेरि एभरेज डाउन गर्नुहोस् है यो नन लाइफमा, नत्र निस्किन निकै गाह्रो हुन्छ। कि ठुलो स्टप लस गर्नु पर्यो होइन भने एभरेज गर्नुपर्छ। यसमा चाहिँ घटिरहँदा हेर्ने हो, बढ्न थालेपछि त अलग पाटो भइहाल्छ। लाइफ इन्सुरेन्सले निकै राम्रो करेक्सन दिएको छ होइन, यो ट्रेन्ड लाइनसम्म आउन सक्छ। यसले चाहिँ लाइफलाई चाहिँ फेरि पनि घट्दाखेरि विशेष ख्याल गर्नु होला, यसमा फेरि पनि त्यही खालको मुभ आउन सक्छ।
किनभने ब्याङ्कको प्रवेश हुन्छ जस्तो देखिने सेक्टर हो लाइफ इन्सुरेन्स। राम्रो करेक्सनपछि सपोर्ट नियरहरू स्टकहरू आइपुगेका छन् धेरै जसो, नजरमा राख्न मिल्छ। लाइफ इन्सुरेन्सको कुरा पनि त्यो भयो। सेक्टर वाइज प्राविधिक अवस्थाको चर्चा यति नै रह्यो। के भन्छन् त जानकारहरू बजारको बारेमा भन्ने सन्दर्भमा विशालाबाट थोरै लेख जोड्न चाहे। आजको बजारबारे बजार जानकार दामोदर गजुरेल भन्छन्, गत साता केही वित्तीय संस्थाहरूको सेयर मूल्य राम्रो अङ्कले बढेको थियो। विशेष गरी नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मौद्रिक नीतिको समीक्षा अपेक्षा गरे अनुसार नआउँदा लगानीकर्ताको मन खुम्चिएको हो। समग्रमा मौद्रिक समीक्षा पोजिटिभ नै आए पनि लगानीकर्ताको अपेक्षा सम्बोधन हुन नसक्दा बजारमाथि जान नसकेको हो। उनले थपे, साथै अहिले बजारमा एउटा ब्याङ्कमा देखेको विकृतिले पनि बजारमा थप प्रभाव पारेको छ। सामान्य रूपमा बजारमा करेक्सन देखिनु र साइडवेजमा जानु स्वाभाविक मानिए तापनि जेनजी आन्दोलनका कारण विशेष गरी व्यावसायिक घरानाहरूमा परेको प्रभावले गर्दा बजार समेत यसको असर देखिएको हो। अझै हाइड्रो सेक्टरमा पनि यसको प्रभाव देखिँदा मार्केट सस्टेन हुन सकेको छैन। यदि चुनाव भएर स्टेबल गभर्नर आएमा बजार माथि जान सक्छ, होइन भने केही समयसम्म मार्केट साइडवेजमा चल्ने देखिन्छ भन्ने धारणा भेटियो। त्यसपछि भोल्युम हेरौँ है त, सेक्टर वाइज के छ। फाइनान्स पोजिटिभ हो, त्यसमा सबभन्दा राम्रो भोल्युम जिएमएफआइएलमै आयो। त्यसपछि आइसिएफसीमा पनि आएछ तर शङ्कास्पद छ। बेस फाइनान्स, आरएलएफएल, एसआइएफसी, एमएफआइएल र प्रोफाइल यिनै हुन् अलिकति बढी भोल्युम आयो। होटलमा चन्द्रागिरी हिल्समा सबैभन्दा बढी भोल्युम छ, सकारात्मक हुने कोसिस गरिरहेको छ। म्यानुफ्याक्चरमा शिवम हो तर घटिरहेको छ, पर्खिनुहोस्। ओएमपिएल आज धेरै बढेको छ, यसलाई चाहिँ बढ्दै गर्दा प्रफिट बुकको लागि 1358 1400को लाइनतिर हेर्नुहोला। बिबिसी र एसटिसीमा एसटिसीकै भोल्युम बढी आइरहेको छ तर घट्दै गइरहेको छ। माइक्रो फाइनान्स आशाकै भोल्युम छ राम्रो, विथ भोल्युम इन्क्रिजिङ ग्रेजुअली। अर्को आशा जस्तै प्याटर्न देखिएको रिस्क टेकरहरूको लागि एमसिडी पनि छ। तल मैले हुँदाखेरि इन्भेस्टमेन्टको लागि भन्थेँ भने अब ट्रेडको लागि हेर्न सक्नुहुन्छ, विथ भोल्युम इन्क्रिज हुँदै हुँदै गइरहेछ। यसको पनि टार्गेट 1200 देखि 1300 सम्मको राख्न सकिन्छ। हाइड्रो पावरको कुरा गर्नुहुन्छ भने छैन त्यस्तो खासै ठुलो भोल्युमसहित बढेको एउटा बिएससिएल देखियो, अर्को चाहिँ एनजिपिएल नेगेटिभ भोल्युम छ, माउन्टेन प्रफिट बुकिङ नै देखियो होइन, 555मा आएछ। वरुण भनेपछि हाइड्रोमा त्यस्तो पर्फर्मेन्स भइरहेको देख्न सकिएन है। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्नुहुन्छ भने निफ्रा एचआइडिसिएल पी नै हो तर घटिरहेका छन्, अझै नआत्तिनुहोस्। अदर्समा एचआरएल तर घट्दो क्रममा, बढ्दो क्रमको अदर्सको प्योर मात्रै देखियो होइन र, प्योर हो विथ भोल्युम इन्क्रिजिङ प्योर भोल्युमसहित बढ्दै गरेको छ। अनि यता विकास ब्याङ्कमा भोल्युमसहित बढ्न कोसिस गरिरहेको चाहिँ एउटा एमडिबी देखियो, अर्को साइनमा रिभर्सल कोसिस हो, अझै एउटा ग्रिन क्यान्डल बन्नुपर्छ, त्यो बाहेक अरूमा चाहिँ त्यस्तो अझै एउटा जेबिबिएलमा पनि पछिल्लो समय केही भइरहेछ कि जस्तो देखिन्छ। अनि यो अल्ट्रा लो क्यापहरू त चलेका छन्, अब अपरेट हो, अब नजानुहोस् यस्तो एनएबिसी जस्तोमा धेरै माथि पुग्यो। ब्याङ्किङ सेक्टर घटी नै रहेको छ, कुमारी ब्याङ्क सानो मुभपछि लगातार घट्यो, सबैमा त्यस्तै छ, बढिहाल्ने सिचुएसनमा कुनै पनि देखिएन। सिटिजन अलिकति पोजिटिभ हुने एटिएम गरेको छ। प्रभुमा न्युजले प्रभाव पारेर तलै आयो, त्यो न्युजले खासै लङ टर्ममा प्रभाव पार्दैन, बिजनेस फेरि सस्टेन भइहाल्छ ब्याङ्कको। सानीमा कुनैमा पनि त्यस्तो राम्रो मुभ देखिएन। नन लाइफको आज पनि त्यस्तै त्यस्तै छ, साइडवेजमै छ नन लाइफ है, भोल्युम बढी आइजिआई बट नेगेटिभ। लाइफ इन्सुरेन्सको आरएनएलआई भोल्युम बढी तर प्रफिट बुकिङ, एनएलआइसी एसजेएलआइसी सबै भोल्युम बढी छ तर प्रफिट बुकिङका एलआइसिएल एसएनएलआई एसआरएलआई है सबैमा त्यस्तै देखियो। यो चाहिँ भोल्युमको पाटो भयो। आज टप 10 ब्रोकरको कारोबारको स्थिति हेर्नुहुन्छ भने डिसेम्बर 3 तारिक होइन, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा ब्रोकरबाट खरिद प्रेसर छ, खरिद चाप छ। अब यो क्वान्टिटी हेर्नुहुन्छ भने 12.16% हिस्सा त 58ले नै ओगटेको छ, त्यो मानेमा क्वान्टिटी पनि राम्रै तरिकाले खरिद प्रेसर नै देखियो भन्दा हुन्छ। समग्रमा एकदम राम्रो खरिद प्रेसर चाहिँ छ टप 10 ब्रोकर।
यही हो। अब आजको निष्कर्षतर्फ लागौँ, के निष्कर्ष निकाल्ने। अब आइतबार आज बजार घट्नुको अर्को कारण चाहिँ आज भोलि बिदा हुनु पनि हो है, बिहिबार चाहिँ बिदा हुने भएकोले प्रायः बिहिबार बजार घट्ने, अहिले चाहिँ बुधबार नै घट्ने। मान्छेहरू यो हप्ताभित्रै ट्रेड गर्नेहरूले चाहिँ प्रायः अन्तिम दिन जसरी नै बेचेर ट्याक्क पारेर बसि नै हाल्छन् है। त्यो मानेमा पनि आज बजार अलिकति लास्टतिर सेलिङ आएको हो भन्ने चाहिँ लाग्छ। प्राविधिक रूपमा त बजारमा अझै पनि फर्किहाल्ने स्थिति छैन। 9 दिनको मुभिङ एभरेजले अलिकति सपोर्टको काम गरिरहेको थियो, त्यो पनि आजबाट भत्किएको छ है। आज त्यो पनि भत्कियो। 2 दिनसम्म चाहिँ थाम्ने प्रयास थियो तर भएन। अब चाहिँ हामी नजिकको सपोर्ट भनेको बोलिन्जरको मिडल ब्यान्ड 2500 भने लगभग 2600कै लाइन हो अबको हाम्रो सपोर्ट भनेको। ट्रेन लाइनको पनि लगभग त्यही नै लेभलमा पर्छ। त्यसकारण हामीले अब त्यही 2600को लाइनतिर आइरहँदा बजारले देखाउने रियाक्सन हेरेर मात्रै इन्ट्री गर्न सक्छौँ। दुईवटा कन्डिसनमा हामी इन्ट्री गर्न सक्छौँ भनेको छु मैले होइन। लेटेस्टमा त हामीले अब चाहिँ तपाईँले लगभग 2650भन्दा माथि भोल्युमसहित 5 अर्बभन्दा माथिको भोल्युमसहित 2650 माथि क्लोज हुन्छ भने एउटा प्रवेश गर्ने लेभल भइहाल्यो। अझ राम्रो प्रवेश गर्ने लेभल 200 दिनको मुभिङ एभरेज हो। अलिक तल आएर चाहिँ फेरि बढ्न थाल्यो भने हामी भनौँला लगभग 2600देखि 2600को नजिकतिरबाट बाउन्स ब्याक खालका चाहिँ क्यान्डलहरू बन्छन्, यहाँ जस्तै रिभर्सल टाइपका क्यान्डलहरू बन्छन् भने हामी फेरि यहाँनिरबाट प्रवेश गर्न सुरु गर्दा हुन्छ। एकदम सेलेक्टिभ स्टकमा बाहेक अझै पनि पर्ख र हेरेर गर्नुपर्ने स्थितिमा हामी छौँ। सेलेक्टिभ स्टकहरू चाहिँ ट्रेन्ड चलेको स्टकहरू चाहिँ जस्तो बेलामा पनि बढ्छ, त्यो चाहिँ तपाईँको क्यापेसिटीको कुरा भयो। समग्रमा बजार नबढ्दासम्म प्रायःको पोर्टफोलियो रातो नै हुन्छ अथवा एकदम ग्रिन नै बनाउन सकिने स्थिति चाहिँ एकदम रेयर मात्रै हुन्छ। त्यो सेलेक्टिभ स्टकमा एकदम साथ ट्रेड गर्नेहरूको मात्रै त्यो होला। इन्भेस्टर साथीहरूको चाहिँ अझै पोर्टफोलियो ग्रिन बन्नको लागि केही समय लाग्ने देखिएको छ है। इभन इन्भेस्टमेन्टको अब फेरि अर्को कुरा के बुझ्नु पर्यो भने बजार चाहिँ लगभग 2630 छ, अब 2600मा राम्रै सपोर्ट देखिन्छ होइन। 2600सम्म आउँछ भने सबै स्टकहरूमा करेक्सन पनि त सम्भव छैन होइन। यदि सबै स्टकहरूमा करेक्सन हुन्छ भने 2600मा रोकिनु पनि सम्भव छैन। त्यस कारणले चाहिँ कतिपय स्टकहरू इन्भेस्टर साथीहरूले राम्रो सपोर्टमा आइपुगेको छ भने लिन पनि मिल्छ भन्न खोजेको मैले। भनाइको मतलब बुझ्नुभयो होला। फेरि पनि यसलाई रिपिट गर्न चाहेँ, यदि बजार 2600मै रोकिन्छ भने अथवा 2600बाट फर्किने हो, 2600को सपोर्टलाई रेस्पेक्ट गर्छ भने नेप्सेमा लिस्टेड भएका सबै कम्पनीमा करेक्सन सम्भव छैन र यदि सबै कम्पनीमा करेक्सन आउने हो भने नेप्से 2600मा रोकिनु सम्भव छैन है। त्यस कारण अब सेलेक्टिभ स्टकहरू चाहिँ थामिन्छन्, साइडमा रहन्छन्, तपाईँको त्यहीँबाट बढ्ने सम्भावना छ। एउटा इक्जाम्पल दिन्छु है, जस्तो यो तपाईँ एसिएल बिएसएल भन्ने कम्पनी हेर्नुहोस् त, यो यही लेभलमा सस्टेन भएर बसेको छ। त्यही 1010, 1015 होइन, यसैतिर साइडमा कति दिन भयो, 1 2 3 4 5 6 7 8 दिन भयो एउटै लेभलमा छ हो। अरू पनि देखाउन सक्छु, एचएल बिएसएल हेर्नुहोस् तपाईँ, त्यस्तै लेभलमा छ होइन, यही लेभलमा छ। ल हेर्नुहोस्, 910 20 यही लेभलमा खेलिरहेको छ है। भनेको मतलब यस्ता अरू पनि कम्पनी हुन सक्छन्, कतिपय फेरि बढिरहेका छन्, जस्तो केएमसिटिबी र एसिएल बिएसएल लगभग एउटै लाइनमा थिए, 100 अङ्कको डिफ्रेन्ट परिसक्यो, केएमसिटिबी माथि नै पुगिसक्यो। अब आशाकै कुरा गर्नुहुन्छ भने कहाँ थियो कहाँ पुगिसक्यो होइन। त्यस कारणले सेलेक्टिभ स्टक चल्ने हुन्छ। सबै स्टक घट्न मलाई सम्भव छ जस्तो लाग्दैन यदि 2600को लाइनबाट बजार फर्किने हो भने है। फर्किएन भने, फर्किँदैन भने त्यो कुरा अलग हो, त्यसलाई प्राविधिक रूपमा स्टप लस हिट भएको भनिन्छ। त्यो लेभलमा स्टप लस सेट गरेर तपाईँ अब केही सेलेक्टिभ स्टकहरूमा जान पनि मिल्छ। एकदम कन्फर्मेसन कुरेर मात्रै ट्रेड गर्ने साथीहरू चाहिँ टोटल्ली वेट एन्ड सीमा बस्दा भइ नै हाल्यो है। आफ्नो स्ट्राटेजी आफ्नो प्लानिङ अनुसार अगाडि बढ्नु होला। निष्कर्ष यही नै हो। यहाँको दिन शुभ रहोस्, यहाँको समय रचनात्मक बनोस्। अन्तिममा विभिन्न इन्डिकेटरमा के देखिन्छ भन्ने सरसर्ती हेरौँ। ट्रेन्ड लाइन यहीँ भइहाल्यो, एमएफआई बढ्दो क्रममै छ। यता हजुरको आरएसआई 54को लेभलमा आइपुगेको छ, लगभग न्युट्रल जोनतिर छ। त्यसपछि यता चाहिँ हजुरको एमएसिडीमा बाई सिग्नल स्टिल भ्यालिड छ, तर हिस्टोग्रामहरू डिम बन्दै गइरहेको छ र आज मूल्य घट्दाखेरि बजारमा भोल्युम पनि बढेको छ। यो त्यति राम्रो सङ्केत होइन। सुपर ट्रेन्डको आधारमा त्यस्तो नेगेटिभ चाहिँ छैन होइन। सुपर ट्रेन्डको आधारमा 2572को लेभलसम्मको करेक्सनलाई सकारात्मक मान्न सकिन्छ, हेल्दी करेक्सनको रूपमा मान्न सकिन्छ भने त्योभन्दा तल सुपर ट्रेन्डबाट सेल हुन्छ है। अहिलेसम्म सुपर ट्रेन्डमा चाहिँ बाई सिग्नल भ्यालिड मान्नु पर्यो है। बाई सिग्नल आएको पनि कति भयो त भन्दाखेरि धेरै समय चाहिँ भएको छैन, यो लेभलमा आएको थियो, लगभग 2600को लाइनबाट आएको रहेछ योभन्दा पहिला पनि बाई। अहिले चाहिँ अलिक तल सर्न सक्छ यसको बाई सिग्नल, 2570तिर गयो भने सपोर्ट छ त्यहाँ सुपर ट्रेन्डको। Let's see है। अकुमुलेसन डिस्ट्रिब्युसनमा थोरै डिस्ट्रिब्युसन नै छ, यही हो इन्डिकेटरहरूमा प्रायः जसो देखिएका विषयहरू यही नै छन्। तर ओजेल पर्छु। नमस्कार, शुभ समय।